ए हजुर हजुर हजुर।
अहिले निपु गुम्बा भयो, त्यो पारी।
निपु गुम्बा पारी चाहिँ के भन्नु?
बाबु।
ए केप चाहिँ कता हो?
केप त्यही पारी हो।
ए।
फेरि यो केप यो पछाडि छ।
हजुर हजुर। ए हजुर हजुर। गाउँको नाम चाहिँ के पो भन्नु भाइ मलाई?
छोसेर भन्छ।
छोसेर, छोसेर, ओके। कुन फिल्ममा देख्नु भयो अरे बहिनी? ए।
याकहरू चढेर घोडाहरू चढेर।
हो। लेफ्टै होला, मान्छे माथि छ यता। गाडी जान्छ दाजु यहाँ? ल। होइन, यो त भिडियो खिच्नुपर्छ नि। जति फोटो खिच्यो पनि खिचौँ खिचौँ लाग्ने होइन। ल यता हाम्रो बहिनी है, ल ल ल ल उफ्रिँदै जानुहोस् नाच्दै, होइन बिस्तारो। यो चाहिँ पहिलाको के भन्नुभयो दाजु घर, अहिले गुफा केप। यो केपको नाम के पो हो? ल welcome to Zong cave. नमस्ते दाजु।
नमस्ते।
यो केपको नाम?
चौङ केप।
चौङ केप।
यहाँ हेर नि।
हजुर।
भाइ।
के अरे, मैले भने नि।
हजुर।
पुरानो पुरानो भाँडाकुँडा त्यस्तै। अनि पहिले पहिले ठुला फोटो खिच्नु है।
हजुर।
अनि खिचेपछि सेतो धेरै पर्छ।
हजुर, हजुर।
फोटो फोटो अब फोटो खिचेको त पार्दिनँ।
हजुर।
हामी भोटेको यो फुटेहरू भँच्चे। अनि कालो चाहिँ नि, दाउराको आगो फुटेर धुवाको कालो।
यो चाहिँ आगो कालो चाहिँ।
होइन, भैँसे, भैँसेको
यो चाहिँ स्मोकले।
हेर्दा धेरै ठाउँ छैन, अलिकति छ।
बस्नु त समस्या होइन, खाना चाहिँ के खाएर बसेको थियो पहिला?
ल, जाउँ। अँधेरो। ल, के भित्र पस्यो है। हो, यति हो। ए, पालो पालो गरौँ ल। होइन? हजुर, हो। के अरे? दिदी भर्याङ चढ्दै हुनुहुन्छ ल। यता छ, कहाँसम्म छ यता? ल। हजुर। झोङ केभ। ल। ल, है, है।
यहाँ त गाउँै कस्तो रहेछ नि।
हो नि।
कहाँको एकजनाको घर।
यहाँ बाल्नुहोस् त दाजु भित्र।
आउनु, यहाँ त भित्र आउनु, कति छ हजुर?
ए, आउनु हो है? आउनु, आउनु। ल। हेलो भाइहरू, ल, तपाईँहरू मेरो भिडियोमा कैद हुनुभयो।
सबै पकाएको नि, सबै। कालो।
ए, भिडियो खिच्ने हो। ल, मेरो भिडियोमा पनि भाइ कैद भयो। हजुर, दारी भाइ, ल। ल। यता पनि रहेछ नि त अझै, होइन? ल। झोङ केभ। वान टाइम भिजिट गर्नै पर्ने ठाउँ केभ, होइन? लोकेसन। ल, छिर्नुहोस्, छिर्नुहोस्। जाने, जाने। अब यहाँ छिरिन्छ, छिरिन्न? अब यहाँ थाहा हुन्छ। ए, ल। भाइ, ए, कता हौ? ल, जाउँ त, हिँड्नुहोस्।
घर बनाउने, यस्तो घर बनाएर बस्ने।
कसरी चाहिँ खोल्यो होला त, होइन?
कसरी गएर अनि यो हेर्नु नि, यो आफै अलपत्र जस्तो बनिरहेको है, नेचुरल भएको चाहिँ यो होइन।
केपबाट यो क्रम केप। अहिले चाहिँ हामी होटल धौलागिरीमा छौँ। फोन नम्बर यहीँ छ। ल, खानाको लागि खुसियो। हेलो बहिनी, हेलो बहिनी, हेलो बाबु। डाइनिङ यता। ठाउँको नाम चाहिँ के हो? ठाउँको नाम स्याङबोचे डाइनिङ हल। हाम्रो ठाउँको नाम स्याङबोचे हो बहिनी। ल है, मुस्ताङको स्याङबोचे भन्ने ठाउँमा यहाँ आएर खाना चाहिँ पाइँदो रहेछ। होटलको नाम चाहिँ धौलागिरी के पो भन्नुभयो? धौलागिरी होटल। धौलागिरीमा हजुर गीत सुन्नु भएको छ, धौलागिरीमा नसके तिरौँला खै के फेरिमा भन्ने? जस रमाइलो। हजुर।
सबैले दिनु नसक्यो भने।
फाल्टै अलि धेरै। हजुर, 1000 रुपियाँमा चाहिँ होल नाइट सुत्नु पनि पाइयो, खानु पाइयो, भोलि बिहान ब्रेकफास्ट पनि पाइयो हाम्रो स्याङबोचेको धौलागिरी होटलमा। यहाँ अब यो हाम्रो बेबी, हेलो बेबी। हाम्रो दिदी नानीहरूले चाहिँ खाना बनाउँदै हुनुहुन्छ दाजु। ल, होटल राम्रो छ। स्याङबोचे होटलमा यस्तो प्रमाणपत्र पनि छ। रुमहरू राम्रो छ। हुन्छ, हस्, ल, धन्यवाद, खाना मिठो खुवाउनु भयो। ल।
ग्राहकलाई सोध्ने मिठै भन्नुभयो।
यहाँबाट आएको छ कालीगण्डकी रिभर। ल। ल ठिक छ। ल ल, हावाले चाहिँ धुलो उडाएको छ यसरी। ए भेनाको भिर भन्ने खिच्नु पर्थ्यो नि त अघि मम्मी, भेनालाई पठाइदिनु पर्थ्यो नि त अनि।